And suck my tongue. Thank you. Thank you.
अहिले सामाजिक सञ्जालहरूमा तिब्बती धर्मगुरु दलाई लामाको एउटा भिडियो भाइरल भइरहेको छ। भारतको हिमाचल प्रदेशको धर्मशालामा निर्वासनमा रहेका लामाले उक्त भिडियोमा एक बालकको ओठमा चुम्बन गर्छन्। त्यसपछि आफ्नो जिब्रोमा पनि चुम्बन गर्न आग्रह गर्छन्। भिडियोलाई लिएर सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि लामाले ती बालकको परिवारसँग माफी मागेका छन्। लामाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उक्त बोली र व्यवहारबाट ती बालक र उनका परिवारलाई चोट पुगेको भए माफी माग्न चाहन्छु। केही शीर्ष बौद्ध धर्मगुरुहरूले दलाई लामा चञ्चल स्वभावको भएको र उनले यसरी नै जिस्काउने गरेको अभिव्यक्ति दिएका छन्। जिब्रो र नाक तिब्बती संस्कृतिको एक भाग भएको भन्दै उनीहरूले सकारात्मक टिप्पणी गरेको विभिन्न सञ्चार माध्यमले उल्लेख गरेका छन्।